संयोजकजी, हजुरले नै कुलमानजीलाई नियुक्ति दिलाउनु भएको थियो, अहिले उहाँ चाहिँ हजुरहरूलाई छोडेर अर्कै पार्टीमा जानुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिलेको यो परिस्थितिलाई?
लोकतन्त्र हो, जसलाई जति बेला जे मन लाग्छ गर्न पाइन्छ, उहाँले गर्नुभयो, त्यति हो, अरू केही भन्नु छैन अहिले।
हजुर, अरू केही छैन, दुःख मन छैन?
छैन छैन।
राम्रो राम्रो मलाई नराम्रो कुहिएको तँलाई भने जस्तो कहीँ पनि नबिकेको पार्टी राजनीतिमा असफल भएकाहरूलाई चाहिँ कम्युनिस्ट पार्टीमा हाल्यो प्रचण्डले भन्ने खालको आलोचना भइरहेको छ। के हो, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब हजुरहरूले?
त्यस्तो संज्ञा दिएका भएका मान्छे को रहेछन्?
सामाजिक सञ्जालमा छ्यापछ्याप छ, देख्नुभयो?
अब हेर्नुहोस्, कसले के भन्छ भन्ने कुरा भन्दा पनि नि वास्तविक कहीँ त्यस्तो भएको छ भने त्यो सोच्नुपर्छ।
हजुर, दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। पछिल्लो समय समानुपातिक तर्फको बन्द सूची सबै राजनीतिक दलहरूले बुझाइसकेका छन्। विशेष गरी बन्द सूची बुझाइरहँदा विभिन्न राजनीतिक दलहरूप्रति जनताको आक्रोश देखिएको छ। त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टी पनि अछुतो हुन सकेन। हिजो साँझ रबि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङको एकता भएर वाहवाही कमाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय समानुपातिकको बन्द सूची सार्वजनिक भए पश्चात अन्य राजनीतिक दलहरूले जस्तै धनीमानी र स्थापित भइसकेका व्यक्तिहरूलाई खुसी बनाउने स्थान चाहिँ समानुपातिक बनाएको र खास समानुपातिक कतै पनि स्थान नपाएको आवाजविहीनहरूलाई समेट्ने माध्यम भन्नुपर्नेमा धनीमानीको लागि खुसी पार्ने स्थान बनेको भन्दै आलोचना भइराखेको छ। र यति बेला म मेरो पृष्ठभूमिमा तपाईँले नेपाली कम्युनिस्ट पार्टीको कार्यालय देखिराख्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा रहेर हामी विभिन्न कम्युनिस्ट नेताहरूसँग पछिल्लो समयको यो राजनीतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ, विशेष गरी रबि, बालेन र कुलमानको एकता, त्यसै गरी पछिल्लो समय सार्वजनिक भइराखेको समानुपातिक तर्फको यो सूचीलाई कसरी निहाल्नु भएको छ, यो विषयमा पनि हामीले संवाद गरेका छौँ। प्रचण्डसँग संवाद गरेका छौँ, विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूसँग हामीले संवाद गरेका छौँ, विशेष गरी नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग, भीम रावलसँग लगायत अन्य नेताहरूसँग पनि संवाद गरेका छौँ। उहाँहरूको धारणा के छ त आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। कृपया पुरा भिडियो हेर्दै गर्नुहोला। मात्र यहाँ बसेको छ, एकै साइडमा बस्यो भने एकछिन ल, होइन होइन होइन, चेकिन्छ। संयोजकज्यू, हजुरले नै कुलमानजीलाई नियुक्ति दिलाउनु भएको थियो, अहिले उहाँ चाहिँ हजुरहरूलाई छोडेर अर्कै पार्टीमा जानुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिलेको यो परिस्थितिलाई?
लोकतन्त्र हो, जसलाई जति बेला जे मन लाग्छ गर्न पाइन्छ, उहाँले गर्नुभयो, त्यति हो, अरू केही भन्नु छैन अहिले।
हजुर, अरू केही छैन, दुःख मन छैन?
छैन छैन।
दर्शकवृन्द, यति बेला हामीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यहाँबाट बाहिर राखेको देखिरहेका छौँ। हामीसँग संवादको निम्ति कम्युनिस्ट नेता डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरूको पार्टी शक्तिशाली बन्दैछ, निर्वाचन पनि आइसक्यो, हुन त यहाँहरूको अहिले समानुपातिक तर्फको यो नामावली सार्वजनिक भइसकेपछि प्रशंसा पनि भइराखेका छन्। तर यति बेला तपाईँहरूलाई आरोप चाहिँ के लगाइराखेको छ भने एउटा त्यो गाउँखाने कथामा जस्तो राम्रो राम्रो मलाई नराम्रो कुहिएको तँलाई भने जस्तो कहीँ पनि नबिकेको पार्टी राजनीतिमा असफल भएकाहरूलाई चाहिँ कम्युनिस्ट पार्टीमा हाल्यो प्रचण्डले भन्ने खालको आलोचना भइरहेको छ। के हो, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब हजुरहरूले?
त्यस्तो संज्ञा दिएका भएका मान्छे को रहेछन्?
सामाजिक सञ्जालमा छ्यापछ्याप छ, देख्नुभयो?
अब हेर्नुहोस्, कसले के भन्छ भन्ने कुरा भन्दा पनि नि वास्तविक कहीँ त्यस्तो भएको छ भने त्यो सोच्नुपर्छ।
हजुर हजुर
किनभने हाम्रो उद्देश्य भनेको समाजलाई राम्रो तरिकाले दिशा निर्देशित गर्ने, राष्ट्रको हित गर्ने, राम्रो तरिकाले काम गर्ने त्यस्ता व्यक्तिहरू भयो भने समाज र देशको कल्याण हुन्छ, हित हुन्छ भन्ने हाम्रो सोच हो।
हजुर हजुर।
अब त्यस्तो कहीँ परेको छ भने त्यो समाजले सम्बन्धित व्यक्तिहरूले औँल्याउनु पर्यो, तथ्य दिनु पर्यो, त्यसपछि पार्टीले सोध्छ।
विभिन्न राजनीतिक दलहरू जुन असफल भएका पुराना राजनीतिक दलहरूलाई नै एकत्रित गरेर प्रचण्डले नयाँ शक्ति बनायो भन्ने खालको पनि त छ नि अहिले। के छ अहिलेको यो अवस्थाले? हजुर त पश्चिमको मान्छे, विभिन्न ठाउँहरूमा यात्रा गरिराख्नु भएको छ, जनताको भावना बुझिराख्नु भएको छ, के छ कम्युनिस्टप्रतिको भावना कतिको सकारात्मक भेटिराख्नु भएको छ अहिलेको अवस्थामा?
तपाईँको यो पछिल्लो प्रश्नको सन्दर्भमा नि सायद मैले यो कुरा धेरै भन्नु नै पर्दैन।
हजुर
जस्तो हामीले जुन प्रदेश स्तरीय पार्टी एकता सन्देश सभा गऱ्यौँ, हामीले सुदूरपश्चिममा त 9 जिल्लामा पार्टी एकता सन्देश सभा गऱ्यौँ, त्यहाँ हेर्नुहोस् त हजारौँ हजारौँ मान्छेको उपस्थिति छ।
हजुर हजुर
त्यसले जनताको नेपाली कम्युनिस्ट पार्टीप्रति कस्तो धारणा रहेको छ भन्ने कुरा त्यो आफै प्रश्न गर्छ। ल त्यसरी देशभरि त्यत्रो त्यत्रो सभा कुन चाहिँ पार्टीले गरेको छ त? ल जुन जसले हामीलाई असफल भएका भनेका छन् उहाँहरूले के चाहिँ सफल भएर के चाहिँ दिनुभएको छ त देशलाई?
हजुर
कसैले ठुल्ठुला कुरा गरेर खरानी दिनुभएको छ देशलाई,
हजुर
कसैले चाहिँ विदेशीहरूको दलाली गरेर उनीहरूलाई जनताले अहिले छिट्टै नै यी ठुला बाह्य शक्तिको आडमा काम गर्ने हुन् भनेर अहिले चिनिसके कतिलाई।
हजुर
अब कतिले हातमा पाउने बित्तिकै ठुल्ठुला भ्रष्टाचार काण्ड गरेका छन्। अनि हामीले असफल भने के? म मेरै कुरा गर्नुहुन्छ भने म 32 सालमा पहिलोपटक कारागारमा परेँ, जुन बेला म आइए पढ्थेँ।
हजुर हजुर
अनि अहिले जुन नवयुवाले गर्यो अनि हामीले नवयुवाले गरेनौँ, त्यो त्यो त आफ्नो बेला गर्ने कुरा हो होइन। त्यो मलाई भन्नु, त्यो अहिले के पुरानो भयो देशको सार्वभौम
त्यति बेलाको लागि तपाईँहरूको भिजन सोचाइ ठिक थियो, तर अहिलेको लागि पुरानो भइसक्यो भन्ने सोचाइ छ नि त। अबको भविष्य चाहिँ नयाँ युवाहरू रवि बालेन हर्कहरू हुन् भन्छ नि त।
नानी, यस्तो मान्छेको अनुहारले नयाँ कुरा हुने होइन। यो देशको सर्वोपरि हितमा राष्ट्रलाई अगाडि बढाउनुको लागि आजको प्रतिस्पर्धी विश्वमा नेपाल भनेको कहिले कसैको अधीनमा नगएको देश आज आफ्नो आत्मनिर्भरताको बाटोमा अगाडि बढ्न सक्छ, यस यहाँका जनतालाई शिर नझुकाउन सक्ने गरी अगाडि बढाउन सक्छ भन्ने कुरा आजको विश्वमा सबभन्दा महत्त्वपूर्ण छ।
हजुर। हजुर।
अब जसलाई तपाईँले नयाँ भन्नुभयो नि, उहाँहरूको राष्ट्रिय दृष्टिकोण के हो, परराष्ट्र नीति के हो, राष्ट्रिय सुरक्षा सम्बन्धी के हो, नेपालको संस्कृति को विकासको अवधारणा के हो, नेपालको कृषिलाई आफै आत्मनिर्भर बनाउने धारणा के हो, केही सुन्नु भएको छ? अनि खालि सोलो डोलो भाषामा अवस्था परिवर्तन। अनि मैले प्रश्न गर्ने गरेको छु, अवस्था परिवर्तन ठिक छ, त्यो अवस्था भनेको के अवस्थाबाट के परिवर्तन हो भन्नुहोस् भन्दा केही पनि छैन। त्यसैले अब यो त के छ भने राजनीतिको लागि एउटा प्रचार गरिने कुरा हो।
हजुर।
हामी जस्तो भन्नुहोस् न पचासौँ वर्षमा अनेक प्रकारका राजकाज मुद्दादेखि जेल नेल, त्यो कुनै फेरि ठगी मुद्दामा होइन नि, राजनीति मुद्दामा त्यस्तो गरेर अगाडि बढ्ने, त्यसपछि त्यस्ता ठुल्ठुला परिवर्तन गर्ने कुराको नेतृत्व गर्ने भनेपछि त्यो त प्रमाणित कुरा छ कि हामीले इतिहासमा त्यो भूमिका खेलेका छौँ भन्ने कुरा।
हजुर। हजुर।
अब कसैले नयाँले कसैले गर्यो भने त्यो त व्यवहारमा हेरौँला नि त, हेरौँला होइन, त्यो कसैले भन्दैमा प्रमाणित हुने कुरा त होइन।
हजुर। हजुर, हजुर।
जनताको कुरा जहाँसम्म छ, जनता परिचालनमा त नेपाली कम्युनिस्ट पार्टीले जनताको त्यो शक्तिलाई त कतिपय अवस्थामा देखाएको छ नि।
भिड चाहिँ कम्युनिस्टतिर छ, काङ्ग्रेसतिर छ, तर भोट चाहिँ रासोपालाई नै आउँछ भन्छ। हामीले केही समय अगाडि नेकपा एमालेको कार्यक्रममा पनि त्यस्तै माहौल देख्यौँ। एमालेकै कार्यकर्ता हामी भोट चाहिँ नयाँलाई हाल्छौँ भन्ने खालको अवस्था पनि देख्यौँ। यहाँहरूको भिडमा पनि त्यस्तो व्यक्तिहरू नभेटिएला भन्न सकिन्न।
अब अरू पार्टीको म कुरा गर्दिनँ, यदि अरू पार्टीमा कुनै व्यक्तिले हामी यो पार्टीको हो भने भोट अर्कालाई हाल्छौँ भनेपछि त्यो पार्टीका मान्छे होइनन्, त्यो भ्रम मान्नु पर्यो।
हजुर। हजुर।
यदि कोही नेपाली कम्युनिस्ट पार्टी छ म भोट अर्कालाई हाल्छु भने त्यो नेपाली कम्युनिस्ट पार्टी हुँदै होइन क्या, त्यस्तो व्यक्तिको सदस्यता नवीकरण नगरे पनि हुन्छ, के अर्थ भयो र होइन?
हजुर।
त्यसैले अब त्यो जुन हामीले अहिले जति जति जनतालाई अगाडि ल्याएका छौँ, अर्थात् हाम्रो पक्षमा जनताको जुन मत देखेको छ त्यो नेपाली कम्युनिस्ट पार्टीको पक्षमा परिचालित मत हो।
हजुर।
त्यो उहाँहरूको त्यहाँ प्रस्तुति, उहाँहरूको परिचालन गर्दाखेरि उहाँहरूले भनेका कुराहरूले त्यस्तो हुन्न।
हजुर।
त्यो विगतको कुरा गर्ने हो भने पनि त जसले चाहिँ ठुल्ठुला कुरा गरेका छन् उहाँहरू र हामीहरूले ल्याएका मत हेर्नुहोस् न त के छ त्यहाँ, त्यो त भन्दैमा हुने कुरा भएन।
हजुर। अघिल्लो पटकभन्दा सकारात्मक मत परिणाम आउला भन्ने लाग्छ यहाँलाई कम्युनिस्ट पार्टीको?
निश्चय पनि आउँछ, निश्चय पनि आउँछ।
हजुर। अहिले पछिल्लो समय रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङको एकता भयो। हिजो साँझ मात्रै कुलमानजीसँग बालेन र रविको एकता भयो। त्यसले पनि अब कम्युनिस्टहरूलाई चाहिँ थप नोक्सान हुन्छ, काङ्ग्रेसलाई थप नोक्सान हुन्छ र उनीहरू लोकप्रिय र शक्तिशाली बन्ने अवस्था भयो भनेर पनि भन्ने अवस्था आयो नि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब तपाईँहरूलाई यसले प्रत्यक्ष रूपमा नोक्सान हुने अवस्था देख्नु भएको छ कि छैन अहिलेको अवस्थामा?
उनीहरू दक्षिणपन्थी शक्ति भएको हुनाले, दक्षिणपन्थी व्यक्ति भएको हुनाले, नेपाली काङ्ग्रेस पनि दक्षिणपन्थी भएको हुनाले त्यहाँ असर गर्ला होइन।
हजुर। हजुर।
अब जुन हामी नेपाली कम्युनिस्ट पार्टीभित्र हामी जो साँच्चीकै देशको प्रगतिशील राजनीति, देशको राष्ट्रिय अर्थतन्त्र, स्वाधीनताको झन्डा उठाएका छौँ, त्यसलाई त्यसले कुनै तात्विक फरक पर्दैन।
हजुर।
अब जहाँसम्म अमुक व्यक्ति तपाईँले भन्नुभयो एक ठाउँमा भयो भने अब त बहुदलीय व्यवस्थामा कोही एक ठाउँ हुन्छन्, कोही छुटेर जान्छन्, अब त्यो त के ठुलो कुरा भयो र?
यो मिलनलाई चाहिँ सकारात्मक नकारात्मक कसरी हेर्नु भएको छ? रवि, बालेन, यो कुलमान मिल्दै गर्दा युवा पुस्ताले चाहिँ उत्साहित भइराखेको छ, बडो राम्रो भयो, गजब भयो भनिराखेको छ।
होइन, मैले के
तपाईँहरू राजनीतिक व्यक्तिहरूले चाहिँ, राजनीतिक कर्मीहरूले चाहिँ कसरी हेर्नु भएको छ यो मिलनलाई सकारात्मक नकारात्मक रूपमा?
होइन कुन युवा पुस्ताले भनेछ?
हजुर।
म भर्खरै सुदूरपश्चिमका 9 जिल्लामा ठुल्ठुला सभाहरू गरेर आएँ। एउटै सभामा 19 वर्षदेखि 23-24 वर्षका मान्छे 100-150 प्रवेश गरेका छन्।
हजुर।
अनि त्यो युवा पुस्ता भने त्यो एउटा निश्चित अमुक व्यक्तिको सबै चिज खतम पार्नुपर्छ भन्ने मात्रै युवा पुस्ता त होइन होला नि।
हजुर। होइन।
युवा पुस्ता त सर्वतिर सबैतिर छ।
हजुर।
अहिले पार्टी कार्यालयमा वरिपरि हेर्नु भने यहीँ कति युवाहरू होलान्।
हजुर।
त्यस कारणले गर्दा त्यो युवा पुस्ताले उनीहरूलाई मन पराएको छ भने कसले अनुसन्धान गरेको छ र यहाँ? कसैले त्यसमा विद्यावादी होइन।
तर सामाजिक सञ्जालको मतलाई हेर्दै गर्दा
सामाजिक सञ्जालमा हेर्नुहोस् न त अरू युवा पुस्ताले पनि के भन्छ, त्यस्तो होइन क्या।
हजुर।
यो कस्तो हो भने मैले तपाईँहरूलाई अझ यो सञ्चार क्षेत्रमा काम गर्ने साथीलाई बढी थाहा होला, आजकलका यो युवा पुस्ता हाम्रै पक्षमा छन् भन्नेले कतिले त एआईको सहयोग लिएर, त्यो कृत्रिम प्रविधिको सहयोग लिएर अनि त्यसमा चाहिँ त्यो यो बुस्ट बन्ने हुन्छ नि, त्यो गरेर पनि देखाएको हामीले देखाएका छौँ।
हजुरहरूले चाहिँ कसरी यो एकतालाई कतिको सकारात्मक लिनु भएको छ? हजुर। हजुर। पैसा तिरेर।
त्यसैले नेपाली कम्युनिस्ट पार्टीसँग एकदमै नवयुवा पनि छन्, युवा पुस्ता पनि छन्। अब उहाँहरूसँग पनि होला। अब त्यो हेर्नु नि त भोलि चाहिँ निर्वाचनमा परीक्षा भइहाल्छ नि।
जस्तो कि यो मिलनलाई चाहिँ तपाईँहरूले चाहिँ सकारात्मक रूपले लिनु भएको छ कि छैन अहिले?
होइन, यो मैले कुनै सकारात्मक नकारात्मक लिनुपर्ने विषय नै छैन।
यो बहुदलीय व्यवस्था हो, जुनसुकै पार्टी पनि बन्न सक्छन्, भत्किन सक्छन्, होइन?
हजुर हजुर
त्यो जसले बनायो उनीहरूको विषय हो, त्यो मेरो विषय नै होइन। यदि राष्ट्रको रूपमा सोच्ने हो भने जति बेला निर्वाचनमा प्रतिस्पर्धा होला, उहाँहरूले जस्ता विषय लिएर आउनु होला, यदि ती विषयहरू देशको हितमा छैनन् भने त्यति बेला हाम्रो विषय पनि होला, जवाब दिउँला।
हजुर।
होइन भने त अब कसले पार्टी बनाउँछ, को जान्छ, अब व्यवहारमै जाँचौँला नि, सुनलाई कसीमा घोटे जसरी।
अब सम्भवतः पहिलोचोटि नेपाली राजनीतिक इतिहासमा निर्वाचन अगाडि नै कोही व्यक्ति म प्रधानमन्त्री नै बन्ने हो भन्ने प्रधानमन्त्रीको उम्मेदवारीसहित राजनीतिमा उभिनु भएको छ, एकता भएको छ। यो हिसाबले पनि मैले हजुरहरूले कसरी लिनुभयो भनेर जान्न खोजेको चाहिँ।
यो कुनै नयाँ कुरा होइन। संसदीय प्रणालीमा विभिन्न देशमा प्रधानमन्त्रीको उम्मेदवार दिने चलन छ।
हजुर
तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ, म भनिहालौँ।
हजुर।
यो कतिपय व्यक्तिहरू त्यही खेमाका कतिपय व्यक्तिहरूले अरू राजनीतिक दललाई यो प्रधानमन्त्री राजनीतिमा यो पद भागभन्डा गरेर खाने हौ तिमीहरू भन्ने गरेको मैले छ्यापछ्याप्ती सुनेको थिएँ।
बालेन्द्र शाह। हजुर।
अनि आफूले बाँड्दा के भन्थ्यो, के भयो?
उस्तै देखियो रवि बालेन्द्र पुरानाहरू।
उस्तै होइन, झन् त्यहाँ त्यो बाँडेको तरिका तौर तरिका हेर्नुभयो भने नि त्यो झन् नकारात्मक छ त्यसका कतिपय पक्षहरू।
हजुर हजुर।
त्यस कारण त्यो अरूलाई भन्नेभन्दा पहिले आफ्नो ऐना राम्ररी हेरेर अनि बोले भइहाल्छ नि।
यही सन्देश छ हजुरलाई, युवा पुस्तालाई के छ सन्देश अबको?
युवा पुस्तालाई म के भन्छु भने राजनीति चाहे जुनसुकै दल होस्, विचार सिद्धान्त जेसुकै होस्, देश सर्वोपरि हुन्छ।
हजुर
देशको सर्वोपरि हितमा अगाडि गयौँ भने हामी तब मात्रै त्यहाँ राजनीति, संस्कृति, अर्थतन्त्र सबै चिज देशको हित अनुकूल जान्छ। त्यसकारण सम्पूर्ण युवा र नवयुवाहरूलाई म के भन्छु भने सबभन्दा पहिले देशभक्तिको भावना राखेर अगाडि बढ्नुहोस्। यो मेरो मातृभूमि हो, जहाँ म जन्मेँ, बढेँ, हुर्केँ, यो मातृभूमिप्रति म कटिबद्ध हुनुपर्छ भनेर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, जहाँ जहाँ राष्ट्रिय हित भएको छ त्यहाँ त्यहाँ समर्थन गर्ने, जहाँ जहाँ राष्ट्रको बेहितमा छ त्यहाँ त्यहाँ त्यसको विपक्षमा उभिने।
हजुर।
मेरो अहिलेको नयाँ नवयुवा र युवाहरूलाई यो हार्दिक आह्वान छ।
हस्, समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग यति बेला संवादको निम्ति नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता वामदेव गौतम हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला हजुरहरूको पार्टी एकतामा जोडिराख्नु भएको छ। हिजो भर्खरै रञ्जिता श्रेष्ठको नेतृत्वमा रहेको पार्टीसँग यहाँहरूको एकता भयो। कसरी जुट्यो यो तारतम्य, अलिकति दर्शकले जान्न चाहिराखेका छन्।
यो जेनजी समस्या समाधान गर्न र जेनजीलाई लिएर अगाडि बढ्नको निम्ति राष्ट्रपतिसित सबभन्दा पहिले भेट गरेर, त्यसपछि जेनजीका प्रतिनिधिहरूसित प्रतिनिधिलाई बोलाएर भेट गरेर, त्यसपछि उनीहरूको समर्थनमा को प्रधानमन्त्री हुन लायक छन् भनेर भनेपछि उहाँहरूले ती व्यक्तिलाई लिएर आएर हाम्रा नेताहरूले बसेर छलफल गरेर सरसल्लाह गरेर हामीले आजको स्थिति सिर्जना गर्नको निम्ति भूमिका खेलेको हुनाले हाम्रो पार्टीमा जेनजीका युवाहरू जो कोही पनि आउन खुसी साथ तयार हुनुहुन्छ।
हजुर।
त्यही तयारी चाहिँ हिजो पनि भएको हो।
रञ्जिता श्रेष्ठ फेरि जेनजी हुनु भएन नि त नेताज्यू, जेनजीको आमा पर्नुभयो।
र
उहाँले अस्ति हामीसँग संवादमा भन्नुभएको थियो मेरो छोरो 15 वर्षको छ भनेर भन्नुभएको थियो।
जेनजी एकपटक सबै भए, म पनि जेनजी थिएँ, यो त पुस्ताको सवाल हो।
हजुर हजुर हजुर।
त्यस भएर हिजो एउटा पार्टी हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा एकीकृत भएको छ। अरू धेरै विषय अझै टुङ्गो लगाउन बाँकी छ।
हजुर। जस्तो कि यहाँहरूको एकता भइरहँदा सामाजिक सञ्जालमा त्यो एउटा पहिले पहिलेको गाउँखाने कथाको जस्तो राम्रा राम्रा मलाई कुहिएका नराम्रा जति तँलाई भन्ने एउटा प्रचलन थियो। त्यस्तै राम्रा राम्रा चाहिँ रासपातिर गए, नराम्रा नराम्रा सबैतिरबाट असफल भएका राजनीतिक दलहरू चाहिँ प्रचण्डले उठाए भन्ने एउटा सामाजिक सञ्जालमा त्यो ट्रेन्ड नै चलेछ। के भन्नुहुन्छ यो बारे चाहिँ?
यो धेरै हाम्रा प्रतिद्वन्द्वीहरू हामीसित डराएका छन्, त्यस भएर नेपाली कम्युनिस्ट पार्टीसित डराएका छन्।
नेपाली कम्युनिस्ट पार्टीसँग डराए
त्यस भएर उनीहरूले हाम्रो पार्टीलाई कसैले बिरालो बनाएर प्रस्तुत गर्छन्, कसैले बाघ बनाएर प्रस्तुत गर्छन्, कसैले त्योभन्दा पनि सानो एउटा चाहिँ फिस्टो त्यो भनेर चाहिँ प्रस्तुत गर्छन्।
गर्छन्।
तर सबै डराएका छन्, त्यसकारण यस्तो गर्छन्, यस्तो भन्छन्। हामीसित डराउन जरुरी छैन। हामी उनीहरू जस्तै व्यक्ति हौँ, नेपाली नागरिक हौँ, होइन कम्युनिस्ट पार्टीका निर्माणकर्ता हौँ र त्यस भएर एउटा युग बिताएका चाहिँ व्यक्तिहरू हौँ र उहाँहरू पनि त्यस्तै हो, हामी पनि त्यस्तै हो। त्यस भएर धेरै त्यस्तो किसिमको टिका टिप्पणी हामीले गरेका छैनौँ।
हजुर।
अब हाम्रो पार्टीमा आउन चाहनेहरू आउनुहुन्छ, चाहे त्यो अरूले फालेको होस् चाहे अरूले पालेको होस्, हामीलाई मतलब छैन।
जस्तो कि हिजो यहाँहरूकै पार्टीको सरकार हुँदै गर्दा नेपाल विद्युत प्राधिकरणको CEO बनाइएका कुलमान घिसिङ हिजो रबि र बालेन्द्र शाहसँग मिल्नुभयो। यो मिलन र एकताको प्रक्रियालाई अथवा भनौँ यो मिलनलाई चाहिँ कसरी हेर्नुभयो हजुरले? धेरै जनता त उत्साहित हुनुहुन्छ।
मैले यसलाई हार्दिक स्वागत गरेको छु।
हजुर।
त्यो हुनैपर्छ। त्यो जेनजी युवाहरूले रुचाएका छन् र त्यो बाटोबाट उहाँहरू जानुहुन्छ, यो बाटोबाट हामी जान्छौँ र कसले उछुन्छ त्यसैले चाहिँ सरकार बनाउँछ। त्यो सरकार कस्तो हुन्छ जनताले देख्नुपर्छ, जान्नुपर्छ र मूल्याङ्कन गर्न पाउनुपर्छ। त्यसपछि के हुन्छ भनेर भन्ने सम्बन्धमा हामी देखा पर्छौँ। हामी सिद्धान्तनिष्ठ छौँ। हाम्रा हरेक विषयहरू चाहिँ सिद्धान्त बमोजिम अगाडि बढ्छन् र उहाँहरू नौसिखुवाहरू हुनुहुन्छ, उहाँहरूले सिक्दै जानुहुन्छ। हामी उहाँप्रति नकारात्मक छैनौँ, सकारात्मक छौँ। जस्तोसुकै सहयोग आवश्यकता पऱ्यो भने हामी सहयोग गर्न पनि तयार छौँ र उहाँहरूले यदि बहुमत प्राप्त गर्नुभयो भने साँच्चीकै सरकार सञ्चालन गर्नको निम्ति उहाँहरू चाहिँ अगाडि बढ्नुहोस्, राम्ररी सरकार सञ्चालन गर्नुहोला त्यसबेला। तर हामी कमजोर छैनौँ, यो कुरो बुझिराख्नु पर्यो। नेपालका सबै राजनीतिक पार्टीहरूले बुझ्नु पर्यो, विश्व जनमतले पनि बुझ्नु पर्यो। नेपालमा नेपाली कम्युनिस्ट पार्टी उदय भयो, जसमा अब दुई चारवटा चाहिँ पार्टी मात्रै बाँकी होलान्, अरू सबै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएका छन्, अरू पनि बाँकी रहेका एकताबद्ध हुनेवाला छन्।
जस्तो कि रबि बालेन कुलमान मिल्दै गर्दा प्रत्यक्ष त तपाईँहरूकै भोट काटिने हो, उहाँहरूले जित्दै गर्दा तपाईँहरू नै हार्ने हो, उहाँहरूको अघि तपाईँहरू हार्न शिर निहुर्याउन तयार हो त नेताजी?
अनि तपाईँले यो सबै कहाँबाट बुझ्नुभयो?
होइन, भोलि उहाँले जित्नुभयो भने त हार्ने त तपाईँहरूकै पार्टीबाट पनि त भोट काटिने भयो नि त, होइन र?
हामीले जित्यौँ भने के हुन्छ?
जित्नुभयो भने उहाँहरूले शिर निहुर्याउनुहुन्छ
हामीले त पटक पटक जितेका छौँ, पटक पटक काम गरेका छौँ। हामी चाहिँ प्रशिक्षण दिएर पनि चाहिँ हामी चाहिँ अगाडि बढिसकेका छौँ। त्यसो भएर हामीलाई कुनै फरक पर्दैन, उहाँहरूलाई के पर्छ त्यो हेर्न बाँकी छ। तर हामी नकारात्मक छैनौँ। उहाँहरूको बहुमत पुरै भएछ भनेर भने हामी उहाँहरूलाई सहयोग गर्छौँ र शान्ति सुरक्षा कायम गर्नको निम्ति के के सहयोग चाहिन्छ उहाँलाई हामीले चाहिँ भन्छौँ।
भनेपछि उहाँहरू मिल्नुहुँदा तपाईँहरू शुभकामना दिनुहुन्छ होइन?
तर शुभकामना दिन्छ।
खुसी हुनुहुन्छ त्यसो भए उहाँहरू मिल्दै गर्दा?
उहाँहरू मिल्दा खुसी हुनुहुन्छ भनेर भन्ने उहाँको पार्टीको मान्छे हो र खुसी र बेखुसी कुरा गर्नुहुन्छ तपाईँले, होइन?
होइन, एउटा कम्युनिस्ट पार्टी भएको नाताले, तपाईँ एउटा वरिष्ठ नेता भएको नाताले नयाँहरू मिल्दै गर्दाखेरि
खै उहाँहरू त कम्युनिस्ट पार्टी हो भनेर त भन्नुभएको छैन त।
होइन, हजुरहरू त कम्युनिस्ट पार्टीको हुनुभयो नि त उहाँ।
त्यही भएर त मैले भने नि त, कम्युनिस्टहरूले अरूहरूले जस्तो ईर्ष्या साँचेर बस्दैनन्। उनीहरूले कसैलाई पनि सहयोग गर्छन्। सहयोग माग्न आउने, सहयोगको अपेक्षा गरेर चाहिँ हामीसित सम्बन्ध कायम गर्ने जो कसैलाई पनि हामीले हार्दिक सहयोग गर्छौँ।
हस्, समयको लागि धन्यवाद नेताजी।
अहिले नेपालमा राजनीतिक गरमागरम भइरहँदा वाइसिएलले चाहिँ के गरिरहेछ?
अहिले वाइसिएल नेपाल अब अहिले एकताको प्रक्रियामा वाइसिएल नेपाल अगाडि बढिरहेको छ।
यो तपाईँहरू
अहिले मूलत वाइसिएल नेपाल निकट भविष्यमा आउँदै गरेको निर्वाचनलाई मध्यनजर गरेर सबै ठाउँमा आफ्नो कमिटीहरू चलायमान र एकताको चाहिने कार्यक्रमहरूलाई र यो निर्वाचनलाई टार्गेटमा राखेर युवा परिचालनहरूको चाहिने ट्रुप्सहरू निर्माणहरू भइरहेको छ। अहिले वाइसिएल त्यतातिर नै केन्द्रबिन्दुमा
वाइसिएलले युवाको कुरा गर्दै गर्दा अहिले नयाँ भनिने पार्टीहरूमा त पुरा युवाको क्रेज छ। सामाजिक सञ्जाल, फेसबुक, टिकटक, युट्युबदेखि लिएर विभिन्न ठाउँमा रबि बालेन हाई हाई भन्ने छ। तपाईँहरू चाहिँ पेन्डुलमै हुनुभयो हो भने
होइन, त्यो होइन। रबि बालेनको के हो भन्ने कुरा तपाईँहरूलाई मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। त्यसले गर्दा युवाले मात्रै नेतृत्व प्रदान गर्दाखेरि कति सक्षम हुन्छ कति असक्षम हुन्छन् भन्ने कुरा त्यो इतिहासले देखाइसकेको छ। त्यसले गर्दाखेरि हामी युवाहरूले चाहिँ नि गर्न नसक्ने भन्ने कुरा होइनन्, युवाहरूले गर्न सकिन्छ, तर युवाले मात्रै अहिलेको परिवेशलाई चाहिँ नि धान्न सकिँदैन। त्यहाँ सबै खाले मिक्स नेतृत्व प्रदान गर्दा नै अहिलेको चाहिँ नि कार्यभारलाई पुरा हुन सक्छ भन्ने हाम्रो ठम्याइ हो।
नेपालमा त अहिले यो जेनजी आन्दोलन पछाडि निकै विध्वंस भएको छ। वाइसिएलले धेरै मान्छेहरूले भन्ने गरेका छ वाइसिएलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेन भन्ने आरोप छ क्या दाइ। तपाईँहरू चाहिँ पार्टी अध्यक्षको वरिपरि मात्रै घुम्ने, जनता नजाने भन्ने आरोप छ क्या।
होइन, हामी पहिलो कुरा यो भाष्य नै गलत छ। वाइसिएल नेपाल केही गर्न नसकेको भन्ने होइन। वाइसिएल नेपालले धेरै ठाउँ चाहिँ नि सामाजिक कामहरू पनि गरेको छ, देखिराख्नु भएको छ। अध्यक्ष कमरेडको मुख्य कुरो त हामीले नेतृत्वको चाहिँ सुरक्षा दिनु पहिलो हाम्रो प्राथमिकता हो। दोस्रो प्राथमिकता भनेको जेनजी आन्दोलन पछाडि हामीले मध्यनजर गरेर हामीले हाम्रा नीति कार्यक्रमहरूलाई चाहिँ हामी निर्माण गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब आउने निकट भविष्यमा नै हामी त्यो कार्यक्रमहरूलाई चाहिँ नि प्रस्तुत गर्दैछौँ र एउटा खालको जनता समक्ष एउटा हामी मेसेज दिँदैछौँ। त्यसले गर्दाखेरि हामी नीति निर्माणमा अलि अल्झे जस्तो र अलि ओझेलमा परे जस्तो देखिए तापनि फेरि समग्र रूपले हेर्ने हो भने हामी सामाजिक कार्य र पोलिटिकल कामभन्दा हामी बाहिर छैनौँ।
मैले यही क्वेसन गर्न खोज्दै थिएँ, वाइसिएल नेपालले खालि नेताको सुरक्षा मात्रै गर्ने हो कि राजनीतिमा पनि अग्र भूमिकामा आउने हो? अब रबि बालेरहरूले त युवालाई मात्रै ल्याएका छन्। के छ नेपाली कम्युनिस्ट पार्टीको अहिलेको उम्मेदवारीको कुरा? 21 फागुनमा के युवा आउन सक्छन् त?
युवा धेरै ठाउँमा यसपालि नयाँ अनुहारहरू चाहिँ नि प्रत्यक्ष रूपमा र समानुपातिकमा पनि नयाँ अनुहारहरू सिफारिस भएको छ। त्यसले गर्दाखेरि देशैभरिबाट जति नाम सिफारिस भए तिनी सबै पर्छन् भन्ने होइन, तर हाम्रो कुरा कहाँनिर हो भने युवाको प्रतिनिधित्व गराउनुपर्छ, युवाले प्रतिनिधित्व गर्छ र योचोटि नेपाली कम्युनिस्ट पार्टीले पनि नयाँ अनुहारहरू धेरै ठाउँ चाहिँ नि दिएका छन्, युवाहरूलाई दिएका छन् र समानुपातिकमा पनि नयाँ अनुहार र युवाहरू दिएका छन्। हेर्नु सक्नुहुन्छ उदाहरण, अन्य पार्टीमा पुरानै नेतृत्वहरू दोहोरिएका छन् भने हाम्रो नेपाली कम्युनिस्ट पार्टीले अहिले पुराना एकचोटि मन्त्री भइसकेका, सांसद भइसकेका मान्छेहरूलाई योचोटि हामीले समानुपातिकको सूचीकरण हामीले गरेका छैनौँ कि नयाँ अनुहारहरूलाई चाहिने र पिछडिएका वर्गहरूलाई चाहिने हामीले समावेश गरेका छौँ।
यसले गर्दा तपाईँहरूको समानुपातिक मतमा समस्या आउला नि त। फेरि तपाईँहरूले जम्मै नयाँ नयाँ मात्रै ल्याउनु भएछ, अब त्यस्तो चलेको फेस त कोही देखिएन। समानुपातिक मतमा तपाईँहरूलाई डर लागेन भने?
हामीलाई यसमा ठुलो हामीले समस्या मानेका छैनौँ। मूल त नीति हो, योजना हो र मुख्य कुरा चाहिँ नीति र योजनामा अगाडि बढिसके पछाडि जनतालाई हामीले बुझाउने कुरा हो। त्यसो भइसके पछाडि व्यक्तिको धेरै प्रभाव पर्दैन। हामी सङ्गठनिक हिसाबले संस्थागत ढङ्गले अगाडि बढिसकेपछि व्यक्ति प्रमुख होइन, संस्था र सङ्गठन हो। त्यो हिसाबले पनि हामीले के बुझिरहेछौँ भने हामीलाई समानुपातिकको मतमा त्यति धेरै व्यक्तिको प्रभाव पर्छ जस्तो लाग्दैन।
होइन, धेरै मान्छेहरूले के पनि भन्छन् भने जनार्दन शर्माले नेपाली कम्युनिस्ट पार्टीलाई ठुलो असर गरेका छन्, अब उनीहरू अहिले गएर फेरि रासोपासँग मिल्ने कुरा छ रे भन्नु सुन्नमा आएको छ। यसले गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीमा धेरै मतहरूको समस्या आउँछ र पहिलाभन्दा कम मत आउँछ भन्ने आकलन गरिएको छ। के भन्नुहुन्छ?
यो गलत भाष्य प्रयोग गरिराखिएका छन्। जसरी जनार्दन शर्माले आफ्नै जिल्लामा अहिले विभिन्न सामाजिक सञ्जालहरू र मिडियाहरूमा हेरिराख्नु भएका छन्, जनार्दन शर्माको पछाडि लाग्ने हिजोको योद्धाहरू आज फेरि पुनर् नेपाली कम्युनिस्ट पार्टीमा फर्केर हामीले गलत गरेका छौँ, हामीले चाहिँ नि मुख्य चाहिँ नि पार्टी हेडक्वार्टरको निर्णय विपरीत हामी गएका छौँ, हामीलाई माफी दिनुपर्छ र फेरि पनि हामी नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनको निम्ति हामी कहाँ थाल्छौँ र हामी टुटेर फुटेर गुटहरूमा हामी स्वार्थ समूहमा हामी विभाजित हुन पुग्यौँ। अब हामी त्यसो गर्दैनौँ कि नेपाली कम्युनिस्ट पार्टीले मात्रै अबको नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्न सक्छ र अबको आवश्यकता र अहिलेको इतिहासले दिएको जिम्मेवारीलाई नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वहरूले र यहाँ भएका युवाहरूले र यहाँका लिडरहरूले मात्रै पुरा गर्न सक्छन् भन्ने कुरा अहिलेका आम जनसमुदायहरूले बुझिसकेका छन्। त्यसले गर्दाखेरि जनार्दन शर्मा एउटा व्यक्ति हो, उहाँ संस्था होइन। हिजो यो संस्थामा हुँदाखेरि जनार्दन शर्मा अथवा हिजो एउटा जनमुक्ति सेनाको कमान्डर हुँदाखेरि उहाँ जनार्दन शर्मा हो, तर आज जनार्दन शर्मा होइन, उहाँ एउटा चाहिँ नि जनार्दन शर्मा त नाम रहे पनि जुन हिजो उहाँको प्रभाव, जो हिजो उहाँको व्यक्तित्व थियो आज त्यो छैन। त्यसले गर्दाखेरि होला उहाँ अन्य चाहिँ नि खुद्रे पार्टीहरूसँग समाहित होला, त्यसको नेतृत्व बन्नु होला, त्यो हामीलाई फरक कुरा पर्दैन। त्यसले गर्दाखेरि त्यत्रो धेरै प्रभावले हाम्रो पार्टी बिग्रिने हामी केही पनि देख्दैनौँ।
तपाईँहरूले अन्य पार्टीहरूसँग चाहिँ सहकार्य गर्ने, एकता हुने गरिरहनु भएको छ। जनार्दन शर्मासँग त्यो सम्भावना छैन, अब सकिएको हो, पहल गर्नु भएको छैन।
जनार्दन शर्मालाई अहिले हामीले पहल गरिएको छैन। उहाँ हाम्रो हिजो घरभित्रकै चाहिँ नि एउटा अभिभावक हो। त्यो अहिले हामीले पहल गर्ने भन्दा पनि उहाँले आफ्नो गल्ती कमजोरीहरूलाई महसुस गरेर म आफ्नो घर फर्किन्छु भन्नुभयो भने त्यो कुरालाई बरु हामी प्राथमिकतामा दिन सक्छौँ। तर अहिले हाम्रो प्राथमिकतामा जनार्दन शर्माहरू यी विप्लवहरू छैनन् कि बरु अन्य पार्टीका लिडरसिपहरू अहिले हाम्रो प्राथमिकतामा छन्।
अन्तमा दाइ, वाइसिएलको इन्चार्ज अहिले भक्तपुर 2बाट महेश बस्नेतको क्षेत्रबाट लड्दै हुनुहुन्छ, के छ वाइसिएलले जिताउँछ त दीपशिखा दाइलाई?
वाइसिएल नेपालले मात्रै जिताउने प्रश्न होइन, नेपाली कम्युनिस्ट पार्टीले जिताउने र आम नेपाली जनताको प्रतिनिधित्व गराउने हिसाबले जुन हाम्रो अभिभावक, हाम्रो लिडरसिप, युवाहरूको चाहिँ नि आशा र भरोसाका केन्द्र रामप्रसाद सापकोटा दीपशिखालाई हामीले कुनै पनि हालतमा
हो ठिक हो, तपाईँ रामप्रसाद सापकोटा तपाईँहरूको नेता हो, तर भक्तपुरमा त म बाघ हुँ भनेर अस्ति मात्रै सचिवमा जितेको हेभी वेटका महेश बस्नेत छन्। अलिक गाह्रो कि दाइ दीपशिखालाई हराउने ठाउँमा पठाइदिया हो?
होइन, त्यो होइन, हामीले जिताउने ठाउँमा पठाएका छौँ। नेपाली जनताले र भक्तपुरका चाहिने 2 नम्बर क्षेत्रका चाहिने जनसमुदायहरूले महेश बस्नेत को भन्ने कुरा चिनिसकेका छन्। त्यसले गर्दाखेरि रामप्रसाद सापकोटा को भन्ने कुरालाई अब हामीले धेरै व्याख्या विश्लेषण गर्न जरुरत छैन कि सामाजिक हिसाबले, राजनीतिक हिसाबले र महेश बस्नेतको हाइट र रामप्रसाद दिप्सिकाको हाइटलाई तुलना गर्न मिल्दैन कि महेश बस्नेत को जस्तो स्वभाव र उहाँको जस्तो राजनीतिक संस्कारले आएको रामप्रसाद सापकोटा होइन कि हिजो एउटा चाहिने मृत्युलाई चाहिने हस्ताक्षर गरेर हिँडेको एउटा योद्धा आज जनताको सेवा गर्छु र सिङ्गो भक्तपुरवासीहरूको सेवा गर्छु भन्दाखेरि मलाई जहाँसम्म लाग्छ भक्तपुरवासी जनताहरूले एकचोटि महेश बस्नेत त होइन रामप्रसाद सापकोटा दिप्सिकालाई चाहिँ न्याय गरेर एकचोटि रातो डट कलम चलाएर तमाम भक्तपुरवासीहरूको समस्या समाधान गर्नको निम्ति रामप्रसाद सापकोटा दिप्सिकालाई त्यो अभिभारा भक्तपुरवासीले सुम्पिनेछ भन्ने विश्वस्त छु म।
हस्, धन्यवाद।
हस्, thank you.